नेपाल क्रान्तिकारी महिला संघको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहका प्रमुख अतिथिज्यू, अतिथि महानुभावहरू र यो सभामा उपस्थित हुनको निमित्त जुलुस उद्घाटन जुलुसमा सहभागी भएर आउनुभएका विभिन्न जिल्लाका साथीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु र साथसाथै पत्रकार मित्रहरूमा पनि म हार्दिक अभिवादन व्यक्त गर्दछु। आज हामी नेपाल क्रान्तिकारी महिला संघको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा छौँ, चितवनमा छौँ। विभिन्न जिल्लाबाट साथीहरू उत्साहका साथ सहभागी भइरहनु भएको छ। हाम्रो उद्घाटन जुलुसमा सहभागी हुनुभएका साथीहरू अझै पनि यहाँ भित्र आउने क्रम बाँकी नै छ। हामी जति अट्यौँ यो हलमा हामी बसेका छौँ, बाँकी साथीहरू हाम्रो पछाडिको चौरमा हुनुहुन्छ, यतातिर छरिएर पनि रहनु भएको छ। यहाँहरू सबै व्यवस्थित रूपले बसिरहनु भएको छ र स्वयंसेवक साथीहरूलाई पनि हामीले त्यही अनुसार राख्नको निमित्त अनुरोध गरिरहेका छौँ। र अहिले हामी चितवनमा छौँ। नेपाल क्रान्तिकारी महिला संघको तेस्रो राष्ट्रिय सम्मेलन भव्य रूपमा सफल पार्नको निमित्त चितवनका गाउँ गाउँबाट पनि महिला साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। म यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन्छु। र हामी चितवन भूमिमा छौँ। यो चितवन भूमि भन्नासाथ हामी यहाँको किसानहरूको सङ्घर्षलाई स्मरण गर्छौँ, यहाँका जनताको सङ्घर्षलाई स्मरण गर्छौँ र हामीलाई जुगेडी जुटपानी सङ्घर्षको इतिहास पनि याद छ, त्यो स्मरण पनि आज हामी गरिरहेका छौँ। त्यति बेला पञ्चायती व्यवस्था विरुद्ध यहाँका किसानहरूले सङ्घर्ष गर्नुभयो। यहाँका महिलाहरूले, यद्यपि साना साना केटाकेटीहरूले, बालबालिकाहरूले पनि त्यो सङ्घर्षमा सहभागी भएको इतिहास हामीले पढिरहेका छौँ। आजको हाम्रो यो र्यालीमा पनि महिलादेखि हाम्रो विद्यालय जीवन बिताइरहेका भाइ बहिनीहरू पनि हुनुहुन्छ र पञ्चायती व्यवस्था विरुद्ध लडिएको यो चितवनको भूमिमा जाली फटाहा शोषक साहु महाजनहरूको शोषण विरुद्ध जनता जागेको भूमिमा आज हामी उभिएका छौँ। एक हातले घाँस समातेर अर्को हातले भिर खनेर मुखबाट बिउ खसाली खेती गर्ने किसानहरूको जमिनमा हामी आज उभिरहेका छौँ। त्यो जमिनमा आज हामीले टेकिरहेका छौँ र आफ्नो ज्यान दाउमा राखी उत्पादन गरेको भाग पञ्चायती सरकार र पञ्चहरूले कर उठाएर दुःख दिँदाखेरि तिनका विरुद्ध धावा बोल्ने साहसी क्रान्तिकारीहरूको क्षेत्रमा आज हामी भेला भइरहेका छौँ। ती सम्पूर्ण साहसी क्रान्तिकारीहरूप्रति हामी सम्मान पनि व्यक्त गर्दछौँ। भरे खाए भोलि के खाउँ, बेलुकी खाए बिहान के खाउँ भन्ने समस्यामा रहेका चेपाङ, थारू, गुरुङ, तामाङ, मगर, कामी, दराई लगायत जातिका जनतालाई वा बहुमत काम गरी खाने किसान जनतालाई राजनीतिक रूपमा सचेत र शिक्षित एवं सङ्गठित बनाउने अभिभारा यहाँ हाम्रो पार्टीले सुरु गरेको थियो। त्यो इतिहासको पनि हामी स्मरण गरिरहेका छौँ। पञ्चायतलाई लोक कल्याणकारी व्यवस्था भनी प्रचार गर्थे, तर त्यो व्यवस्था वास्तवमा लोक दमनकारी व्यवस्था थियो भनेर प्रमाणित भएको इतिहासमा हामी आज चर्चा गरिरहेका छौँ, चर्चा गर्न खोज्दैछौँ। नेपाल मजदुर किसान पार्टीका कार्यकर्ताहरू यहाँका गरिब जनतासँगै गिठा भ्याकुर सिस्नो खाएर जनतासँगै एकाकार भएर बस्नुभएको इतिहास छ। जनताको दुःख कष्टलाई आफ्नै सम्झेर जनताको निमित्त लड्नु भएको इतिहास छ। पार्टी निर्देशन अनुसार पार्टी कार्यकर्ताले जनताको वर्ग चेतनालाई उठाउने प्रयास गरेको भूमिमा हामी अहिले उभिरहेका छौँ। हरेक साल लाग्ने अनिकाल, मालपोत बचत ऋण बाहेक साहुहरूको चर्को ब्याजको मारमा त्यति बेलाका जनता थिए। सरकारले बाँडेको 2-4 माना चामल थापेर ल्याउँदा ल्याउँदै बाटैमा सकिन्थ्यो। सरकारले बाँडेको 4 रुपियाँको चामल पोल्टामा थाप्दा जनताको उल्टो 10 रुपियाँ खर्च हुन्थ्यो। सरकार र ओहदामा बस्नेहरूलाई न जनताको समस्या थाहा हुन्थ्यो, न मतलब हुन्थ्यो, न समाधानका उपाय नै थाहा थियो। अनिकालको मौका छोपेर जुगेडी र जुटपानीका साहु महाजनहरूले भोका जनतामाथि धितो र चर्को ब्याजको पासो थाप्दथे। त्यति बेला पञ्चायतकालमा साहुहरूले 6-7 पाथी चामल दिएर जनतासँग एक मुरी तोरी असुल्थे अनि 8-10 पाथी तोरीको बदला 1000-1200 पर्ने गाई गोरु भैँसी फुकाउँथे। जुगेडी जुटपानी मुगलिनका साहुहरू सरकारको आडमा जनतालाई शोषण गर्थे। पञ्चायती व्यवस्थाको यो तितो सङ्घर्षको यथार्थ अहिले हामी सामु छ। सरकारले मालपोत कर र बचतको ऋण उठाउनको निमित्त आफ्ना कर्मचारीहरू र पुलिसलाई गाउँ गाउँ घर घर पठाउँथ्यो त्यति बेला। अहिले हामी हेरिरहेका छौँ, हिजो अस्ति हामी गाउँ घरमा गयौँ, गाउँ गाउँमा गयौँ, चितवनको अहिले सरकारको आडमा जनतालाई शोषण गर्न बसेका मिटर ब्याजीहरू, लघुवित्तहरू गाउँ गाउँका जनतालाई शोषण गर्न गइरहेका छन्। हिजो जसरी शोषकहरूको विरुद्धमा हामीले आवाज उठाएका थियौँ, आज हामीले त्यस्ता नयाँ शोषकहरूको विरुद्धमा अनुहार पञ्चेकै रूपमा आइरहेका अनुहारहरूको विरुद्धमा पनि सङ्घर्ष गर्न आवश्यक छ। त्यो आह्वान गर्नको निमित्त पनि आज हामी चितवनमा भेला भइरहेका छौँ। त्यति बेला पार्टी सङ्गठनले निर्णय गरेको थियो, मालपोत तिर्न बन्द गर, ऋण तिर्न बन्द गर्न, शोषकको सम्पत्ति जफत गरेर गरिबलाई बाँड र अनिकाल टार। यो त्यति बेलाको पार्टीको सङ्गठनले निर्णय गरेको थियो। अहिले पनि हामीले त्यस्तै सङ्गठित शक्ति तयार गर्न आवश्यक छ, सङ्घर्ष गर्न आवश्यक छ र चितवनबाट त्यसको पुनः सुरुवात गर्नको निमित्त हामी यो सम्मेलनमा सहभागी भइरहेका छौँ। 2034 सालको अनिकाल र पञ्चायती शासन अनि त्यसबाट थोपिएको शोषणबाट मुक्ति पाउन वर्ग सङ्घर्ष अघि बढ्यो। शोषण विरुद्ध जनता जागे, किसान मुठी कसेर उठे, शोषक सामन्त विरुद्ध उनीहरूले धावा बोले। शोषक सामन्तले जनतासँग लुटेको सम्पत्ति जनताले जफत गरे। पञ्चायती प्रशासन विरुद्ध जनताले लडे, क्रूर पञ्चायती व्यवस्था विरुद्ध लड्दा लड्दै दुईजना शहीद हुनुभएको इतिहास पनि यो चितवनमा छ। हाम्रा नेपालका शहीदहरूप्रति हामी सम्मान व्यक्त गर्दछौँ, जसमध्ये तत्कालीन काउले गाउँ पञ्चायत वडा नम्बर 8 हपनी गाउँका कामरेड दशरथ चेपाङलाई हामीले अहिले सम्झिरहेका छौँ र सयौं किसानहरूलाई आन्दोलन गर्ने जनतालाई त्यति बेला घाइते बनाइएको थियो। आज तिनै महान शहीद र क्रान्तिकारी योद्धाहरूको भूमिमा हामी सम्मेलन गर्दैछौँ। र जुगेडी सङ्घर्ष नेपालको आकाशमा एउटा वसन्तको मेघ झैँ गर्जिएको इतिहास पनि छ। पूर्वदेखि पश्चिम अनि ज्येष्ठ नागरिकदेखि बालक वा बुढादेखि बालकसम्म कामदार जनता र विवेकशील जनताले ज्योतिको किरण देखेका थिए, सङ्घर्षमा होमिनको निमित्त उत्साह प्राप्त गरेका थिए। क्रान्तिकारीहरूले भन्न थालेका थिए त्यति बेला जुगेडी र जुटपानीको सङ्घर्ष जनताको सङ्घर्ष हो, जुगेडी र जुटपानीको बाटो क्रान्तिको बाटो हो। जुगेडी सङ्घर्ष वर्ग सङ्घर्षको एक उदाहरण थियो। हामीलाई थाहा छ हाम्रो समाजमा दुई किसिमको वर्ग बस्छ, एउटा शोषक अर्को शोषित, एउटा धनी अर्को गरिब, एउटा चुस्ने अर्को चुसिएर बस्ने। यी वर्ग हाम्रो समाजमा बस्छन्, हामी त्यसमा स्पष्ट छौँ। र त्यति बेलाका प्रतिक्रियावादी सञ्चार माध्यमहरू जस्तै गोरखापत्र अहिले पनि सरकारको मुखपत्रको रूपमा छ, नयाँ सन्देश लगायतले त्यस ऐतिहासिक र क्रान्तिकारी सङ्घर्षलाई डकैती, यो लुट हो, यो डकैती डालिएको हो भनेर पञ्चायती सरकार र शोषकहरूकै पक्षमा लेख्ने काम पनि गरेका थिए। क्रान्तिकारीहरूको मत थियो दरिद्रता र शोषणको विरोधको सङ्घर्ष कहिल्यै डकैती हुँदैन, कहिले भएको छैन र हुने पनि छैन। त्यो त न्यायोचित र स्वाभाविक सङ्घर्ष हुने गर्छ। यो मत त्यति बेला थियो। अहिले पनि हामी यसैमा अडिग छौँ। जुगेडी सङ्घर्षले जनतालाई मुक्तिको बाटो देखायो, सङ्घर्षको मार्ग पहिल्यायो, देशभर वर्ग सङ्घर्ष उठाउने आँट प्रदान गर्यो। जुगेडी सङ्घर्षको झिल्को सर्लाही, धनुषा, महोत्तरी लगायत जिल्लामा पनि पुग्यो। त्यहाँ किसान सङ्घर्ष अघि बढ्यो। जनताले पुलिसको बन्दुक समेत कब्जामा लिए, तर पञ्चायती व्यवस्थाले दमन गर्यो। तत्कालीन कम्युनिस्ट पार्टी भन्नेहरूले समेत जुगेडी जुटपानी सङ्घर्षलाई डकैती र साहु अनि आसामीको मात्र झगडा हो भनेर दुष्प्रचार गरेका थिए। त्यसबाट पनि ती कम्युनिस्ट भनिएका पार्टीहरू नक्कली कम्युनिस्टहरू हुन्, नक्कली नाकका शोखिनहरू हुन् भनेर हामीले भनेका थियौँ, तिनीहरू साबित भएका थिए। आज त्यस्ता नक्कली कम्युनिस्ट पार्टीहरू हाम्रो गाउँघरमा बिगबिगी छन्। तिनीहरू हामीलाई लुट्न, हामीलाई ठग्न चुनाव मार्फत पनि आइरहेका छन्। हामी सचेत हुनुपर्दछ, सङ्गठित हुनुपर्दछ भन्ने आह्वान गर्नको निमित्त पनि आज हामी सम्मेलनमा भेला भइरहेका छौँ। त्यसरी नै नेपाल क्रान्तिकारी महिला संघ अगाडि बढिरहेको छ र नेपाल मजदुर किसान पार्टी जनताको पार्टी हो, नेपाल क्रान्तिकारी महिला संघ कामदार महिलाको सङ्गठन हो भन्ने विषयमा हामीले चर्चा गरिरहेका छौँ। त्यो सन्देश घर घरमा पुर्याउनको निमित्त पनि आज हामी जिल्ला जिल्लाबाट यो सम्मेलनमा सहभागी भइरहेका छौँ। र जुगेडी जुटपानी सङ्घर्षको प्रभाव जनता सँगसँगै त्यति बेला लेखक, कवि, कलाकार जस्ता बुद्धिजीवीहरूमा पनि परेको थियो। कतिपय पत्रकारहरूले समर्थनमा प्रचार पनि गर्नुभयो। एक गीतकारले त्यति बेला लेख्नुभएको गीतको हामीलाई सम्झना छ। शहीद साथी तिमी हो वीर, ज्यान दियौ जनताका खातिर, क्रान्ति छिटो नेपालमा आउँछ, क्रान्तिकारी शहीदलाई सलाम छ।
हामी तिनै क्रान्तिकारी शहीदहरूलाई सम्मान गर्दै आज यो सम्मेलनमा पनि सहभागी भइरहेका छौँ र क्रान्तिकारीहरूका सपना पुरा गर्नको निमित्त, शहीदहरूको सपना पुरा गर्नको निमित्त निकै जोस र उत्साहका साथ एउटै झन्डा, रातो झन्डा मुनि गोलबद्ध भएर अगाडि बढ्ने अठोट पनि हामीले यो सम्मेलनमा गरिरहेका छौँ। र त्यही क्रान्तिको तयारी स्वरूप हामीलाई थाहा छ, क्रान्ति भनेको उल्ट्याउनु हो, पल्ट्याउनु हो। अहिले जसरी शोषकहरूले शोषण गरिरहेका छन्, ती शोषकहरू भोलि क्रान्ति भयो भने जेलमा पर्छन्, जेलमा कोचिन्छन्, फाँसीमा झुन्ड्याइन्छन्। त्यस्तो खालको परिवर्तनको निमित्त हामी अगाडि बढिरहेका छौँ। र कामदार वर्गका बहुमत महिलालाई राजनैतिक रूपमा सङ्गठित नबनाएसम्म क्रान्ति अर्थात् आमूल परिवर्तन सम्भव छैन भन्ने विषयमा हामी स्पष्ट छौँ। त्यसरी नै हामीले तयारी गरिरहेका छौँ। शोषक सामन्तका ठाउँमा मजदुर किसान वा वर्ग सङ्घर्षबाट आएका कामदार वर्ग सत्तामा पुग्नेछन्। आमूल परिवर्तन भयो भने महिलाहरूको प्रतिनिधित्व पनि त्यही अनुसार हुनेछ। त्यो दिन हाम्रो सुखको दिन हुनेछ भनेर पनि हामीले बोलिरहेका छौँ। र हिजोको भन्दा नदेखिँदो गरी चर्को शोषण हामी जनताले, अझ हामी महिलाहरूले भोगिरहनु परेको स्थिति छ। महिलाहरूको अवस्था हिजो सामन्तवादी व्यवस्थामा तावामा रहेको माछा जस्तो थियो, अहिले तावाबाट उछिटिएर भुङ्ग्रोमा परेको माछा जस्तो स्थिति अहिले हामी महिलाहरूको छ। र यो पुँजीवादी व्यवस्था विरुद्ध, यो पुँजीवादी व्यवस्थाले गर्ने शोषण विरुद्ध, सम्पत्तिमा कसैको निजी स्वामित्वको विरुद्ध हामी एकगठ भएर उभिएका छौँ। तिनीहरूका विरुद्ध हामी सङ्घर्षको मैदानमा होमिँदैछौँ। र हामीले देख्यौँ हाम्रो देशको इतिहासमा महिलाहरू पदमा पुगे, महिलाहरूले राष्ट्रपति खाए, महिलाहरू सभामुख पनि भए, प्रधान न्यायाधीश पनि भए, मन्त्रीहरू त अझ 2016 सालदेखि नेपालमा हुने गरेका थिए। अनि अहिले पनि विभिन्न पदमा महिलाहरू पुगेका छन्। तर हाम्रो निमित्त संसदमा गएर वा आफूले नेतृत्व गर्ने कुनै पनि निकायमा गएर हाम्रो निमित्त उनीहरूले आवाज उठाएनन्, हाम्रो निमित्त कानुनहरू निर्माण गरेनन्, हाम्रो निमित्त हामी आफैले बन्दोबस्त ल्याउनु पर्दछ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। हामी त्यो सचेत पार्दै, महिलाहरूलाई सचेत पार्दै पनि हामी अगाडि बढिरहेका छौँ। र अहिले समस्याहरू झन् बढ्दो छ, अन्धविश्वास बढिरहेको छ, बलात्कार बढिरहेको छ। अनि अन्धविश्वासको जो रूप छ, छाउपडी, बोक्सा बोक्सी लगायत, त्यसले महिलाहरू अझ पीडित छन्। हुने खाने महिलाहरूलाई बोक्सीको आरोप लाग्दैन, जो गरिब छ, जसको केही छैन, जसको कोही छैन, ती महिलालाई बोक्सीको आरोप लगाइएको छ, मलमूत्र खुवाइएको छ, हत्या गरिएको छ। हाम्रो तराईका महिला दिदीबहिनीहरू त्यही समस्यामा छन्। यो पुँजीवादी व्यवस्थामा एउटा दाइजोको रूपमा भैँसी नदिएको न्युमा हाम्रा महिलाहरू जिउँदै जलाइएको अहिले हामी देखिरहेका छौँ, पढिरहेका छौँ। यस्तो बाध्यात्मक स्थिति, यो खालको बन्द, यो अव्यवस्था, यो खालको जो हाम्रो समस्या छ, त्यसबाट मुक्ति भनेको समाजवादी व्यवस्थाले मात्रै दिन्छ भनेर हामीले हाम्रो यो सम्मेलनको मूल नारा पनि कामदार वर्गका महिला एक हौँ, समाजवादी आन्दोलनका निम्ति अघि बढौँ भनेर राखेका छौँ। त्यसको चर्चा पनि हामीले गरिरहेका छौँ। र अहिले महिला बेचबिखन बढ्दो छ, देशमा रोजगारी छैन, दलालहरूको हातमा परेर हाम्रा महिलाहरू खाडी मुलुकमा, कुवेत लगायत देशमा भेडा बाख्रा सरी बजारमा राखिन्छ, बेचबिखन गरिन्छ। देशमा रोजगारी छैन, महिलाहरूलाई सिपमूलक तालिम छैन। हाम्रा युवाहरू 70-80 लाख खाडीमा छन्, सस्तो ज्यामी बनिरहेका छन्, रगत पसिना बगाइरहेका छन्। अनि दिनको 2500 हाराहारीमा युवाहरूको लाइन हाम्रो देशको अन्तर्राष्ट्रिय विमानस्थलमा लाग्छ। अनि दिनको 6-7 वटा युवाहरूको लास बन्द बाकसमा देशमा भित्रिरहेको छ। हाम्रा देशका खेतीयोग्य जमिन बाँझै छन्। हामी सारा जिल्लामा गएर हेरौँ, त्यहाँ खेत बाँझो छ, उत्पादन छैन। हाम्रो देश परनिर्भर भइरहेको छ। भारतबाट अन्न उत्पादन गरेर अन्न भित्र्याउनु पर्छ, नत्र हामीले खान पाउँदैनौँ, हाम्रो पेट भोको हुन्छ। यो स्थिति छ। अहिले हरेक गाउँमा, हरेक टोलमा गयौँ भने महिलाहरू बाहेक अरू हामीले भेट्ने अवस्था छैन। एक हिसाबले हाम्रो देश महिलाहरूले नै धानिरहेको अवस्था छ। हामीले भन्यौँ बलात्कारी, भ्रष्टाचारी, चेलीबेटी बेचबिखन गर्ने अनि दाइजोको न्युमा हत्या हिंसा गर्ने, तेजाब आक्रमण गर्ने लगायत गम्भीर महिला हिंसाका अपराधीलाई फाँसीको सजाय दिनुपर्छ, मृत्युदण्डको सजाय दिनुपर्छ भनेर पनि हामीले आवाज उठाइरहेका छौँ। र यो सँगसँगै व्यक्तित्व विकासमा समान अवसरको बन्दोबस्त हुनुपर्छ, शिक्षा स्वास्थ्य निशुल्क हुनुपर्दछ, अनि जमिन जोत्नेको नाउँमा हुनुपर्दछ। र त्यो सँगसँगै शिशु स्याहार केन्द्र र बाल उद्यान प्रत्येक कारखानाहरूमा टोल टोलमा वडा वडामा स्थापना गर्नुपर्दछ भनेर पनि हामीले बोलिरहेका छौँ। र अहिले हाम्रो चितवनकै अर्को क्षेत्रमा हामी अहिले क्षेत्र नम्बर 1 मा छौँ, क्षेत्र नम्बर 2 मा चुनाव पनि हुँदैछ र त्यो चुनावमा हामीलाई पटक पटक ठग्ने पार्टीहरू अनि यो देशलाई युद्ध भूमिमा परिणत गर्न चाहने पार्टीहरू अहिले हाम्रो घर दैलोमा आउँदैछन्। हामीले हाम्रा महिला दिदीबहिनीहरूलाई, हाम्रा मतदाताहरूलाई सचेत पार्नको निमित्त पनि अहम भूमिका खेल्न आवश्यक छ। यो पृष्ठभूमिमा पनि हामीले चितवनमा हाम्रो सम्मेलनको आयोजना गरिरहेका छौँ। म पुनः यहाँ सम्मेलनमा सहभागी हुनुहुने सम्पूर्ण साथीहरूलाई स्वागत गर्छु अनि हाम्रो कार्यक्रममा पुरै समय बसिदिनु हुनको निमित्त पनि म अनुरोध गर्छु र यो कार्यक्रम अगाडि बढाउनको निमित्त सञ्चालिका मित्रलाई अनुमति।